यो गृहमन्त्रीज्यू, यो चाहिँ हजुरको सचिवालयमा मेसेज आएपछि आएको है पत्रकार। हजुरको सचिवालयमा हजुर यति बजे यहाँ जाँदै हुनुहुन्छ भनेपछि पत्रकारहरू आएको।
कसकै कारणले फर्किन लाग्यो मन्त्रीज्यू?
हामी साइडमा बस्छौँ।
किन फर्किनु मन्त्रीज्यू?
आफै लड्छ, सबै एक साइडमा बस्नु। ए साथीहरू सब एक साइडमा बसौँ त हामी। ल हामी एक साइडमा बसौँ।
माननीय गृहमन्त्रीज्यू, हजुरलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हाम्रो संस्थाबाट, हाम्रो चारवटा संस्था, हामी विगत 26 दिनदेखि यो आन्दोलनमा आइरहेको छौँ। यो राष्ट्रिय मुद्दा हो सर, र हामी उठाइरहेको छौँ जनावरको विषयमा। यहाँ विभिन्न किसिमका डोमेस्टिक एनिमल, वाइल्ड एनिमलका विषयहरू छन्। त्यो विषयहरूलाई चाहिँ हामीले विगत 24 वर्षदेखि आवाज उठाइरहेको, हाम्रो आवाज नसुनिएको कारणले गर्दाखेरि आज यो नयाँ सरकार आउनु भएको छ, हजुरहरू आउनु भएको छ, पक्कै पनि यो हाम्रो आवाजलाई बुलन्द गर्नुहुन्छ। आज देश विदेशबाट 40 लाख जनावर प्रेमीहरू रुँदै गाउँदै मसँग जोडिनु भएको छ र यो जोडिएको कारणले गर्दाखेरि यो आवाज कहाँ पुर्याउने भन्दाखेरि हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि माइतीघर मण्डलमा आज 26 दिनदेखि आन्दोलन गर्न बाध्य भएको छौँ।
बिस्तारै बिस्तारै बिस्तारै।
पशु हजुर, हाम्रो जनावरहरू गाईहरू छोड्ने, आज ढुवानीमा गाई छोड्ने, धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेछ। हामीले उजुरी पनि दिइसकेका छौँ हामीले ध्रुव राईज्यूलाई, उहाँले 600 बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ। 6 लाख।
कानुन हुन्छ, संविधान उहाँ संसद हुनुभएको छ। आज संसदको लगातार बसमा बसेर उहाँले 6 लाख बाँदर मार्छु भन्नुभएको छ। उहाँको यो अभिव्यक्ति चाहिँ 6 लाख बाँदर होइन, उहाँले 6 लाख मान्छे मारिदिन पनि उहाँ सक्नुहुन्छ। त्यही कारणले गर्दा आज ढुवानीदेखि लिएर हरेक कुराहरू गाई छोडिएका छन्, बाँदर छोडिएका छन्। आज यही बाँदर पनि हजुरको विगतका केही सरकारहरूले चाहिँ कुकुरका बाँदरहरू लिएर गाउँमा गएर छोडेको कारणले गर्दा यसको समस्या समाधान गर्न अहिले अस्ति बालेन सरकारले उहाँले पनि रोक्न भइसक्नु भएको छ, भइसकेको छ बाँदरको लागि यो इस्यु सल्भ भयो। तर हामीलाई अहिले यति टोल बनाएको छ, हामीलाई यति अप्ठ्यारो भइरहेको छ। अबको विषय भनेको हजुरले गाई गोरुहरू छोडेका छन्, कुकुरहरू जति पनि ब्रिड फार्महरू छन्, यो इलिगल तरिकाले ब्रिड फार्महरूमा उत्पादन गरिएका छन्। आज यति विगत सडकमा यति छोडेका छन् सर, त्यसको लागि चाहिँ हजुरले प्लिज पहल गरिदिनु होला। हामी गृह मन्त्रालयमा सचिवज्यूलाई नै हामी ज्ञापन पत्र बुझाइसकेको छौँ।
कानुन
हजुर, कानुन सरलाई बुझाएको छौँ र अर्को कानुन मन्त्रालयमा पनि बुझाएको छौँ। हामीले ज्ञापन सचिवलाई अनि कृषि माथि मन्त्रीज्यूलाई हामी भेटेर बुझाएको छौँ। तर हामी 26 दिन आज यस माइतीघर मण्डलमा बसेका छौँ। यो जनावरको लागि यो राष्ट्रिय इस्यु छ सर।
अनि अर्को एउटा चाहिँ
हजुर, सिस्टम बनाउनुपर्छ, कानुनै छैन। हामी 3 महिना हामीले कुकुरलाई मार्दाखेरि पनि कानुन लिएर जाँदा प्रहरीहरूले पनि लिनुहुन्न, कति जाहेरहरू त्यत्तिकै रिटर्न गरिदिनु भएको छ।
हो, त्यो चाहिँ हामीले सुनवाई गरिदिनु पर्छ।
हामी यति रोएर बसेका छौँ। गाई मार्दाखेरि गाईको केसहरू लिएर जाँदा त्यसलाई यस्तो कुकुर केस लिएर आउनु हो, गाईको केस लिएर आउनु भन्छ। प्रहरी हामी परिसरमा जान्छौँ, मुद्दा दायर दिन परिसरमा जान्छौँ।
अनि
साधारण केसहरू जाँदाखेरि रिटमा, प्रवादमा हरेक ठाउँमा जाँदाखेरि केसहरू लिनुहुन्छ सर।
हँसी मजाक गरेर टारिदिनु भयो, त्यसलाई सिरियस
त्यति हँसी मजाक गरेर छोडिन्छ। आज जनावर पनि बाँच्ने अधिकार छैन। आज हामीले राष्ट्रिय जनावर हामी पूजा गर्ने काम गरिदिनुहोस् न अगाडि। यो समाधान गरिदिनु होला हजुर। हामी त्यहाँ अनुरोध 40 लाख जनावर प्रेमी अनुरोध हजुर, एकदम हामी 26 दिन छौँ हजुर।
स्ट्रङ बनाउनु पर्छ। हो, अब्युजहरू त्यो छ, यसमा चाहिँ हामीले नयाँ चाडो त्यसमा संशोधन गरिन्छ कि भन्ने हामी एकदम आशावादी छौँ, एकदम पीडित छौँ हामी चाहिँ,
यो हजुरले यति बताइदिनु भने हामी यो आजबाट यो कार्यक्रममा हामी स्थगित गर्छौँ, नभए हामी निरन्तर रहन्छ सर। हामी दिन रात खाना हजुर थाहा छ, मैले हजुरको पोस्टहरू पनि गरिरहेको हुन्छु।
हामी हेरिरहन्छौँ। तर हामीलाई चाहिँ साँच्चीकै एउटा सडकमा धेरै केही समय लागोस्, तर राम्रोसँग संशोधित भएर गरिदिएपछि,
अनि सर एउटा नोट गर्छु कुकुरलाई।
तर वैज्ञानिक हिसाबले एक्सपर्ट टिमहरू चाहिँ राखेर कसैलाई पनि हानि नपुग्ने गरी त्यहाँ विकल्प नहुने तरिकाले किसानलाई पनि
अनि सर अर्को कुकुरलाई पशुमा राखेको छैन। यसलाई पहिलो प्राथमिकता भनेको हजुरले कुकुरलाई पशुमा राख्नुपर्छ। जति पनि आएका बजेटहरू छन्, गाउँपालिका नगरपालिकामा आएका कृषि विकास शाखा छन्, तिनीहरूले दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्। त्यसको एभिडेन्स हामीसँग पर्याप्त मात्रा छ। तर यसको
कृषिबाट जान्छ। तर हजुरले चाहिँ हामीलाई शान्ति सुरक्षा चाहिँ गरिदिनु पर्यो। हजुरको अन्दाजा जस्तै कुनै केस पर्छ नि त, यस्तै एब्युज केसहरू लाँदा कम्ती सचेत गराउने हिसाबले पनि हामीले त्यहाँ प्रहरी प्रशासनको सहयोग माग्थ्यौँ। त्यो बेला अलिक यस्तो अब त्यो ड्युटी गरिदिनु भयो भने हामी धेरै नै सेफ हुन्थ्यौँ। अनि हामीले टोल टोलमा भ्याक्सिनेटेड गरेर हामीले खास टोल सुरक्षित बनाएको छौँ, तर टोलबाट चाहिँ हामीलाई उल्टो आरोप आउँछ कि तैँले कुकुरलाई खानिदियो, उपचार गरिदियो, नजिक बनाइदियो, हामी अवेरनेस कमी छ। हो त्यो एउटा जस्तै मलाई लागेको कुरो चाहिँ कहिलेकाहीँ हामीले नेपाल प्रहरीको टेलिभिजन कार्यक्रम बन्छ वृत्तचित्र विभिन्न शीर्षकमा, एउटा चाहिँ एनिमल अवेरनेसको पनि एउटा वृत्तचित्र बनाइदिएर प्रहरी नेपाल प्रहरीको टेलिफिल्म हुन्छ नि, अनि एउटा प्रोग्राम चल्ने गरेको छ त्यो प्रहरीका।
लङ टर्म प्लानमा त्यस्तो ऐन कानुन पर्मानेन्ट हिसाबले चल्ने तिनसम्म चाहिँ अब हामीसँग भएको विद्यमान कानुन अनुसारमा चाहिँ अवेरनेस
हजुर हो। अनि एकदम सिरियसै छ अनि मान्छेलाई पनि माया गर्ने, जनावरलाई माया गर्ने खाले पऱ्यो। त्यसले गर्दाखेरि कतिपयले चाहिँ मान्छेलाई लिन छोडेर कुकुर पछि लाग्छ भन्ने जस्तो अलिकति मिसकम्युनिकेसन जस्तो भयो, त्यसलाई अलिकति चिर्नै पर्ने जस्तो छ। लोकल्ली त हामीले सकेको गरेको छौँ, तर पनि के हुन्छ
हाम्रो कार्यक्रम
इन्टरलिङ्क चाहिँ केही हुनसक्छ कि भनेर।
दर्शकबिन, गृहमन्त्री सुधन गुरुङ यति बेला देख्न सक्नुहुन्छ यो काँडी चितवनबाट पीडित भएकी दिदीलाई, महिलालाई भेट्न आउनुभएको छ। देख्न सक्नुहुन्छ सुजन विकसँग हक गर्नुभएको छ।
सुजन विकसँग उहाँले हक गर्नुभएको छ। हामीलाई विश्वास छ पक्कै पनि अब चाहिँ यो माइती घर खाली हुनेछ, अब चाहिँ सुजनको परिवारले न्याय पाउनेछ, अस्मिताको शरीरले पनि अब चाहिँ न्याय पाउनेछ।
दर्शकबिन, देख्न सक्नुहुन्छ यति बेला माइतीघर मण्डलाबाट हामीले देखाइरहेका छौँ।
पक्कै पनि हामी हेरिरहेका छौँ सुजन गुरुङले सचिवालय सहित आएर गृहमन्त्री भइसके पश्चात उहाँले हामी देख्न सक्छौँ। यो मुहारसहित हामी देख्न सक्छौँ यो सानो बच्चाको अनुहार मुहारसहित उहाँले चाहिँ
त्यसै नगरौँ है साथी है, साथी चाहिँ मिलेर खिचौँ है।
थोरै पछाडि गरेर, थोरै पछाडि गरेर माइक क्यामेरा थोरै पछाडि।
नरुनु है ल। अब यहाँ नानीलाई यसो बाटोमा राख्नु बिरामी हुन्छ कि है, हामीले गर्नुपर्ने
क्यामेरा फेरि यो
बाबु घर जान्छ ल दिदी है, घर जानु।
कता लगिहाल्छ। धकाले भएर क्या मैले त्यही बुझेँ, आफै पछाडिबाट धकालेपछि मैले के गर्नु?
चारबाट जुम गरिदिनु न हजुर।
गृहमन्त्री सुधन गुरुङजीले आफै डायरीमा टिपेर राखिरहनु भएको छ। त्यहाँ जेनजी बहिनी रोइराख्नु भएको दृश्य
उता अलि अगाडि के गरे त यार?
हल्का पछाडि।
ए नदगलौँ है।